नमस्ते, म दिपेन्द्र प्रसाद उपाध्याय, यो निर्माणाधीन भलिबल कोर्ट निर्माण समितिको सचिव। यतिखेर बेलाैरी क्षेत्रमा भलिबल खेल पछाडि परेको अनि युवा भाइहरूले पनि खेल्नका लागि कहिले शिव मन्दिर, कहिले मञ्चको कुनाकानी, कहिले कता कहिले कता भौतारिनु परेको अनि खास गरी प्रतिकूल मौसमका बेलामा खेल्नका लागि ठाउँ उपयुक्त नभएको देखिएपछि हामी पूर्व भलिबल खेलाडीहरू पनि यो शारीरिक व्यायामका दृष्टिले भलिबलसँग जोडिने र अझ खास गरी अहिलेको युवा पिँढीलाई यससँग जोडेर भलिबल क्षेत्र खेलमा यस क्षेत्रमा विकास होस् भन्ने उद्देश्यले भलिबल क्षेत्रमा हामी पनि केही थोरै गरेर जाउँ भन्ने उद्देश्यले आदरणीय डम्बर विष्ट दाईको संयोजकत्वमा यो कोर्ट निर्माण समिति यहाँ हाम्रो बनेको छ र सोही समितिले अहिले काम सुरु गरिरहेको छ। यसको आर्थिक यतिखेर अघि हिमाल विष्टले पनि भन्नुभयो 5 देखि 6 लाख रुपियाँ यसको लागत हुन सक्ने हाम्रो प्रारम्भिक अनुमान हो। त्यसका लागि अहिले प्रारम्भिक रूपमा काम सुरु गर्नका निम्ति हामी आफैले प्रति व्यक्ति 5,000 रुपियाँका दरले सहयोग सङ्कलन गरेर अनि सँगसँगै भलिबलसँग खेलसँग जोडिएका अरू व्यक्तिहरूबाट पनि त्यही सहयोग सङ्कलन गरेर पछि अन्ततः जति कम पर्ला सम्बन्धित निकाय, दातृ निकायहरू विशेष गरी अब नगरपालिका, वडा लगायत कता कताबाट के कसरी भनसुन गरेर जोडजाम गर्न सकिन्छ, यो गर्नुपर्छ भन्ने हामी लागि परेका छौँ।
यो कहिलेसम्म सम्पन्न हुन सक्छ?
धेरै दिन लाग्दैन, यो लगभग द्रुत गतिमा काम सुरु भएको छ। हप्ता दिनभित्रै यो सबै बनिसक्छ। यदि आर्थिक हाम्रो गतिविधि ठिक रह्यो, आर्थिक जो भयो भने चाहिँ एक हप्ताभित्र यो पुरा हुन्छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा विशेष गरी खेल आजको दुनियाँमा, आजको संसारमा खेल मानव जीवनलाई प्रभावित पार्ने सबैभन्दा एउटा बलियो ताकतमध्ये एउटा हो। खेल हुन्न थियो भने अहिलेको रोग भोग र सन्तापग्रस्त मान्छेलाई थोरै भए पनि मानसिक शान्ति दिने, शारीरिक व्यायाम दिने थलो हो खेल। त्यसैले खेलको धेरै ठुलो महत्त्व छ। सम्बन्धित सरोकारवालाहरूलाई पनि यसमा जोडिन म अनुरोध गर्दछु। नगरपालिका वडाहरूलाई पनि सहयोगका लागि आग्रह गर्दछु। पूर्व खेलाडी सबैलाई सक्दो सहयोग गर्न आग्रह गर्दछु र यो कोर्ट बनोस्, बनिसकेपछि जसले सहयोग गर्न सक्नुभयो राम्रो भयो, नसक्नेलाई पनि आउन, खेल्न र खेलको आनन्द लिन अनुरोध गर्दछु।
हस्, समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
बेलाैरी नगरपालिकाभित्र रहेका सम्पूर्ण पूर्व भलिबल खेलाडीहरू जो अहिले पनि चाहिँ खेल भलिबल लगायत अन्य खेललाई अत्यन्तै माया गर्नुहुन्छ, उहाँहरूको सक्रियतामा यहाँ चाहिँ बेलौरीमा पनि भलिबललाई चाहिँ अझै यसको विकास विस्तारलाई बढी चाहिँ विस्तार गर्ने उद्देश्यले एउटा बेलाैरी नगरपालिकालाई मध्यनजर गरेर एउटा क्लब स्थापना गरेका छौँ। त्यो क्लबको अध्यक्ष आदरणीय दाजु डम्बरसिंह विष्टजी हुनुहुन्छ। उहाँको नेतृत्वमा एउटा हामीले समिति बनाएका छौँ। सम्पूर्ण समितिका सदस्यहरूको अहिले चाहिँ आर्थिक दायित्व अन्तर्गत यो चाहिँ भलिबल ट्रेनिङ सेन्टर बनिरहेछ। अनि यसमा चाहिँ स्थानीय सरकारलाई पनि हामीले आर्थिक सहयोगका लागि अनुरोध गरेका छौँ। स्थानीय सरकार नगरपालिकाले पनि यहाँ अहिले माटो तथा ग्राभेल उपलब्ध गराएर कोर्टको चाहिँ पछि बर्सातमा पनि पानीले नढाकोस् भन्ने उद्देश्यले त्यो काम भइरहेछ।
नमस्ते। यो एकदमै सकारात्मक पाटो हो, पक्ष हो होइन, खेलकुदका लागि, नयाँ पिँढीको लागि र हामी सबैका लागि र बेलौरीका लागि समग्रमा भन्नुपर्दाखेरि, किन भन्दाखेरि बेलौरीको विषयमा केही हामी नकारात्मक कुराहरू पनि देखिरहेको हुन्छौँ, या कहिलेकाहीँ अत्यास लाग्छ कि केही भइरहेको छैन, भएन या हुँदैन, अँध्यारो अँध्यारो जस्तो लाग्छ होइन। यी उज्यालो चिजहरूलाई मिडियाले समेट दिनुभएकोमा अझ धेरै धन्यवाद। यस्ता विषयहरू पनि हामीले उजागर गर्दै जानु छ र सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु यो कन्सेप्ट गरौँ भनेर सुरुवात गर्नुहुने डम्बरसिंह विष्टजी, जो आफै पनि राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ होइन, र लगायत हाम्रो राजन चन्दजी हुनुहुन्छ होइन, मेडिकल कर्मी हुनुहुन्छ, उहाँहरू भयो, अनि तेज चन्द दाईहरू भयो, हाम्रो हिमाल विष्टजीहरू भयो होइन। उहाँहरू निस्वार्थ धेरै लामो समयदेखि योगदान त दिँदै आउनु पनि भएको छ र यस कन्सेप्टलाई पनि एउटा सतहमा ल्याएर यसलाई साकार बनाउनको लागि उहाँहरूले एउटा टिम निर्माण गरेर डम्बरसिंह विष्टजीको नेतृत्वमा यो बन्दैछ। उहाँहरूलाई धेरै धन्यवाद होइन, एकदम शुभकामना छ। र हामी पनि यसमा चाहिँ एउटा खेलप्रेमीको हैसियतले एउटा होइन, एउटा यो समाजको एउटा वासीको रूपले हामी पनि साथमा छौँ होइन। एकदम खुसी छौँ, हामी हर्षित छौँ कि हामी त के यहाँनिर इमेजिनेसन गरिरहेको छौँ कि भोलिको दिनमा यहाँनिर नयाँ बालबालिकाहरू, युवा युवतीहरू खेल्नुहुन्छ र दिनमा मात्र होइन, यो योजना गरिँदैछ कि राति पनि खेल्ने टाइपले यहाँ चाहिँ ढिलो चाँडो तयारी हुँदैछ होइन। खास गरेर भलिबल एक हिसाबले छ हाम्रो यहाँ, तर चाहिँ त्यो लेभलमा अलिक प्रोफेसनल भलिबलको सुरुवात त्यति भएको देखिँदैन। यसले गर्दा एउटा चाहिँ प्रोफेसनल भलिबलको लागि पनि एउटा जरो निर्माण गरे जस्तो लाग्छ मलाई चाहिँ।
निर्माणाधीन भलिबल प्रशिक्षण केन्द्र हाम्रो भलिबल कोर्ट निर्माण भइरहेको छ। अहिले हामी सिङ्गल कोर्टतर्फ मात्रै गइरहेका छौँ। डबल कोर्ट बनाउनलाई हामीसँग ठाउँ नभएको अवस्थामा हामी सिङ्गल कोर्ट बनाउँदैछौँ। अहिले यो सिङ्गल कोर्ट पनि हामीसँग पर्याप्त जति हुनुपर्ने हो मापदण्ड अनुसारको हामीसँग ठाउँ नभएकोले हामी अलिकति सङ्कुचित भएर नै यसको सुरुवात गर्न गइरहेका छौँ। यो गर्दै गर्दा हामीले आफ्नै स्रोत साधन अहिले हामीले व्यक्तिगत रूपमा एउटा यो निर्माण समिति गठन गरेर हामी यसको सुरुवात गरिरहेका छौँ। र यो अहिले बन्दै गर्दाखेरि यसको नाप हुनुपर्ने जतिको मापदण्ड छ त्यो मापदण्डभन्दा हामी लम्बाइतर्फ पनि 3-4 मिटर, हाराहारी 5-10 मिटर जति नै कम छ, चौडाइतर्फ अझै कम, योभन्दा बढी हुनुपर्ने थियो। हामीले त्यत्तिको गर्न सकेनौँ। अहिले यो मञ्च अलिकति ठाउँ साँघुरिएको हुनाले हामीले अहिले सङ्कुचित ठाउँमा पनि एउटा यो भलिबल प्रशिक्षण केन्द्रको निर्माण कार्यलाई हामी अगाडि बढाउन गइरहेका छौँ।
यसको आर्थिक लागत के कति अनुमान गर्नुभएको छ?
अब ठ्याक्कै यत्तिकै भन्ने इस्टिमेट त छैन। अब काम गर्दै जाँदाखेरि हाराहारी यसको अनुमान 5 देखि 6 लाखसम्मको हामीले अनुमान गरेका छौँ।
यसको जोहो कसरी गर्दै हुनुहुन्छ?
अहिले व्यक्तिगत रूपमै हामीले सबै यो निर्माण समिति र यो भलिबल प्रेमी र सरोकारवाला सबैले आफ्नो जति सकिन्छ 5-10 हजार जति रकम सङ्कलन गरेर हामी यो निर्माण कार्य अगाडि बढाइरहेका छौँ। आशा गरौँ भोलि आगामी दिनमा यसो नगरपालिकाबाट अथवा नगर खेलकुद समितिबाट केही सहयोग प्राप्त हुन्छ कि भन्ने हामीले आश र अपेक्षा गरेका छौँ।
अन्तमा खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
अब खेलप्रेमीहरूलाई अब यो निर्माण कार्यमा सबैले अगाडि आएर यसलाई सम्पन्न गर्नतर्फ सबैले सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो यो भर्खर अब नयाँ पिँढी भनौँ, अहिले यो ग्राउन्ड नभएको अवस्थामा हामीले यो दक्षिण साइडमा एउटा टेम्पोररी कोर्ट निर्माण गरेर यी केटाहरू खेलिरहेछन्। भोलि आउने पिँढीको भविष्यका लागि हामीले यो प्रशिक्षण केन्द्र बनाएका छौँ र अगाडि बढिरहेका छौँ।
समय र जानकारीका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद हजुर।